टेकेर अनि त्यो टोयलेट गएर आएर यहाँ हात धुन आयो। यहाँ बसिरहेछ यत्रो टाउको निलो निलो यत्रो टाउको रहेछ। यहाँ पनि भूत कराउँछ। कस्तो कराउँछ भने तपाईँको ऊ यो जङ्गल बिचमा एउटा चौतारा जस्तो छ कि।
ए उयो जङ्गल सिधा देख्ने पारिपट्टिको जङ्गलमा।
दिउँसो मैले दुईचोटि तिनचोटि दुईचोटि त तत्काल सुन्यो। 12 बजे भेडा करायो त्यहाँ, भ्या भ्या भेडा करायो। कसले भेडा लिएर आयो मैले भने 12 बजे, 12 बजे। अनि त्यहाँबाट हेरेँ कहीँ पनि छैन। यहाँतिर मान्छेहरूले बाख्रा पनि चराउनु गएको छैन। भ्या भ्या भनेर कराउँछ, दुईचोटि भन्दा कराउँदैन। अनि यो अनि त्यहाँ त्यस ठिकै छ, त्यो के होला के होला भने पछि त यहाँ त दाउरा त काट्नु दिँदैन, रुख काट्नु दिँदैन नि। समूहहरूबाट जङ्गलबाट सबैले काट्नु दिँदैन रुखहरू। एक दिन त 12 बजी दिउँसो ग्रिम आउँछ है, कहीँ पनि देख्दैन। नाक चाहिँ यति लामो छ, पकुरो यत्रो छ, दुईवटा औँलो मात्रै छ।
ए हातको औँला चाहिँ दुइटा
दुइटा मात्रै, ठुलो नाक पनि यत्रो, आँखा ठुलो, झ्याप्लाक्क भयो। यो कुकुर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन, बाघ पनि होइन। अहिले कस्तो भने तपाईँको लगभग लगभग 10वटा चुरो सितायो होला। चुरो सल्कायो, अलिकति टाढो जाने, चुरो सल्काएन भने नजिक आउने। ढुङ्गा खोज्दा एउटा ढुङ्गा पनि पाएन। मलाई 1.5 घन्टा 2 घन्टा जति लगभग त्यसले अल्मल्यो। जानु पनि नदिने, आउनु पनि नदिने, खुट्टातिर अल्मल्ने, उताको अगाडि जाने, हिँ हिँ गर्ने। यति लामो नाक पनि यत्रो, बाँदर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन। अनि त्यहाँबाट एउटा बहिनी त्यहाँ तल चर्चमा पढ्ने बहिनी थियो कि, तामाङनी हो। हामी 8 दिनकै 15 दिनको फरक छ। ऊ 6:30 बजी आहा आहा गरेर आएछ। आयो, आएपछि मलाई सरक्क छोड्यो कि, नत्र नछोड्ने। मैले ढुङ्गा खोज्यो, कहीँ पनि भेटेन। त्यसलाई हिर्काउनु लाइटर घोट्यो, भाग्छ, चुरो सल्कायो, भाग्यो। म त्यहाँ भित्तामा अर्को गाडी रोडको रोड थियो, रोड यही रोड खोलिसकेको थियो। अनि त्यहाँबाट हेर्दा हेर्दा दङ पऱ्यो म त। अनि त्यहाँबाट बहिनीले आहा आहा गरेर आयो। त्यो मान्छे सर्लक्क त्यो यत्रो यत्रो छ फेरि, कपाल लामो लामो छ, पालो पालो छ, यति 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 भनेर।
कपडा चाहिँ लगाएको कि नाङ्गै?
छैन, कपडा छैन। भुत्लै भुत्ला छ।
भुत्लै भुत्ला।
मेरो गुरुले भनेको ठ्याक्कै, मेरो गुरु त सबै थाहा छ पहिला पहिला होइन। गुरुले अब यस्तो बाटोमा यस्तो रोक्यो भने तिमीलाई उ गर्छु है, अब त्यो रोक्नु हुँदैन भने के, त्यो झलक्क सम्झ्यो। उसले छलेको, म त नालीभित्र पो गएछु। त्यही गाडी बल्ल बल्ल निकालेर डर, तर मुटु चाहिँ डर हो मेरो त्यो बेलामा, डर लागेन। अनि त्यहाँबाट गाडी अलिकति त्यो 100 मिटर जति गएर गाडी जोतेँ कि मैले, त्यसलाई भाग्दाखेरि छलाउँदाखेरि।
ए त्यो रातको 12 बजे त्यो 51 किलोमा साडी लाएर?
म एकदम राम्रो चौक तरुनी, यति यति लामो कपाल थियो। म भन्दै थियो, पछि त किचकने रहेछ मलाई भनेर सोध्यो। हामी त डेरामा सुत्यो होइन, सुतेन खुट्टामा चिसो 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 त ब्ल्याङ्गै तल निकालिदियो। त्यो के रहेछ भने ख्याक रहेछ हेर्नु। ख्याक भने कस्तो रहेछ भने नेवारको त्यो कस्तो भने ख्याक भने कस्तो रहेछ भने मलाई पछि थाहा भएको, त्यो हाम्रो गुबा राख्छ नि, गुबा राख्ने मान्छे मऱ्यो भने भर्याङ मुनि पुर्याएर।
भनेपछि त्यो घरमा कोठा लिएर बसेर खुट्टा त चुराउन छाम्दा त चिसो हुने।
डेन्जर। चिसो चिसो आउँदा खाटमै पछाड्यो, मकचोरी पछाड्यो लाजिमपाट हुँदाखेरि अनि नरदेवीमा। अनि त्यहाँबाट खरायो अगाडि आयो कि, खरायोले खेद्दै गएको नालीमा पसेछ गाडी। रातभरि त्यो जग निकाल्नु सकेन।
खरायो चाहिँ अगाडि अगाडि भाग्ने।
टायर पनि पङ्चर भयो। यति दुःख भयो कि त बल्ल बल्ल ढुङ्गा सुङ्गा सबै लिएर हालेर बल्ल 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 1 बजेर निकाल्यो।
आज पनि हामी भक्तपुरको यो डरलाग्दो जङ्गलमा डाँडा काँडा कच्ची बाटो हुँदै हिँडिरहेका छौँ। तपाईहरूबाट भूतको कथाप्रति देखाएको अत्याधिक रुचिका कारण आज फेरि हामी भूतको कथा खोज्दै भक्तपुरको यो भ्यू टावर बोकाचो गढी मार्फत भूतले धेरै सताएको रहेछ, जुन कुरा बाजेले आफैले खुलेर यसरी बताउनु भयो। यो विषयमा हामी तपाईको माझमा यो बाजेसँग भएको रमाइलो सुख दुःखको कथा।
पहिला पहिला वीरगञ्ज काठमाडौँ चलायो, चलाउनु पहिला
ए वीरगञ्ज काठमाडौँको पनि बस कि के त्यो प्यासेन्जर बस नै,
बसै हो। म ट्रक चलायो,
ट्रक र प्यासेन्जर।
ट्रक पनि चलायो म, कार जिप भ्यान जे पनि चलाउने।
वा अनि तपाईँ वीरगञ्जमा गाडी चलाउनु भयो भने त त्यो बेला त पहिला पहिला त अहिले चाहिँ हामी अलि त्यो गर्दैनौँ। भूतको कथा, भूतले बाटोमा रोक्ने छेक्ने भन्थ्यो नि पहिला पहिला त हाम्रो हजुरआमा तपाईँकै
पहिला पहिला म खास गाडी चलाउँदाखेरि म एकचोटि म बेलुका 12 बजे फर्केर यो कोदारीबाट
भूत भेट्नु भयो होला नि तपाईँले। ए उता कोदारीबाट
तल दोलाघाट आइपुग्दाखेरि 12 बजेको थियो, रातको 12 ठ्याक्कै बजेको थियो।
रातको
त्यो ओडार भन्ने छ क्या त्यहाँ, त्यो 51 कि 52 किलोमिटर पर्छ
चमेरो गुफाको जस्तो ओडर त्यहाँ।
छ होइन। त्यहाँ एउटा साडी लाएर चट्ट भएको तरुनी के एकदम निक्ल्यो कि। मेरो गुरुले भनेको ठ्याक्कै, मेरो गुरु त सबै थाहा छ पहिला पहिला होइन।
ए
गुरुले अब यस्तो बाटोमा यस्तो रोक्यो भने तिमीलाई उ गर्छु है, अब त्यो रोक्नु हुँदैन भने के। त्यो झलक्क सम्झ्यो, उसले छलेको, म त नालीभित्र पो गएछु। त्यही गाडी बल्ल बल्ल निकालेर डर, तर मुटु चाहिँ डर हो मेरो त्यो बेलामा, डर लागेन।
ए
अनि त्यहाँबाट गाडी अलिकति त्यो 100 मिटर जति गएर गाडी जोतेँ कि मैले, त्यसलाई भाग्दाखेरि छलाउँदाखेरि
ओहो। ए त्यो रातको 12 बजे त्यो 51 किलोमा साडी लाएर
म एकदम राम्रो चौक तरुनी, यति यति लामो कपाल थियो।
भर्खरको।
म भन्दै थियो पछि त चिच्कने रहेछ। मलाई भनेर सोधेको, हाम्रो गुरुले सोधेको, गुरुले अनि गुरुले ए हो नि त्यहाँ त निस्किँदैन कान्छा भन्नुभयो।
ए
मेरो कान्छा नाम राखेको थियो पहिला त्यसले।
ए
त्यो मेरो गुरु गाडी सिलाउने पहिला गुरुले
ए त्योभन्दा पहिला त यहाँतिर त अब भूत आउँछ, फेरि गाडी हात दियो भने राति त रोक्नु हुँदैन भन्नुभएको थियो गुरुले।
त्यो भनेको त यो छलक्क भएर बसेँ म खलासी बसेको बेलामा।
ए तपाईँ चाहिँ खलासीमा।
पहिला त्यो गुरुले त्यसो भनेको यहाँनिर आएपछि त्यो याद आयो, गाडी चलाएर याद आएको ठ्याक्कै रोकेँ, थाहा भयो क्या।
ए तपाईँ अब कोदारीबाट फर्किँदाखेरि झट्टै निस्केको कि बा तपाईँले टाढैबाट मान्छे देख्नु भएको थियो?
हजुर के के छ त झलक जुरु बत्ती बाले जस्तो देखेँ कि त्यहाँबाट ठिङ्रिङ्गै उभियो त, अनि ठिङ्रिङ्गै उभियो बाटो बिचमै।
हातै दियो।
हात दिएर गएको, म त छलेको, छलेर उता यतापट्टि आइसकेपछि तपाईँको 100 मिटर आएपछि गाडी नालीमा खस्यो। त्यही खस्यो न खस्यो, तर त्यही बल्ल बल्ल निकालेँ है।
ए
त्यो बेला कार चलाएको थिएँ मैले,
भनेपछि धेरै ठुलो दुर्घटना चाहिँ भएन, नालीमा चाहिँ खस्यो।
भएन। अनि त्यहाँदेखि त अनि म यता डाँडा लामको डाँडा त्यो के के भन्ने ठाउँ आएपछि अलि मुटु ढुक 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 भयो।
फर्केर हेर्नुभयो कि भन्नु ए
मैले हेरेन, फर्केर हेरेँ भएन, खोलातिर खस्थ्यो होला के भन्नु। एकचोटि त्यहाँ भएको छ, अरू त ऊ यहाँ तल एउटा एकचोटि यो मेरो खेतनिर छ कि तपाईँको त्यो पहिला पहिला बनझार निस्किन्छ भन्थ्यो कि, बनझारले मान्छे पनि लगेर त्यो सिकाएर पठाएको थियो अरे।
मन्त्रतन्त्र गर्ने झ्याङ्गो नै सिकाउँछ भन्ने नि।
ढ्याङ्ग्रो स्याङ्ग्रो के के दिएर भन्दा माथि छ एउटा छाँगा छ कि।
कहाँ तल असपुरी खोलातिर बा? ए झर्ना छाँगा।
म एक दिन असपुरी गएर आएको थियो, के धान होइन, असपुरी गएर आएको थियो। अनि एउटा साथी मऱ्यो त्यो अहिले, उसले त्यो असपुरीभन्दा माथि बिचमा एउटा त्यो पसल एउटा थियो, त्यहाँ एक एक टक सिकाउन भन्नु, म खान्न भने खाउँ खाउँ भने यति बेला जस्तै होला,
4-5 बजीतिर बेलुका बेलुका।
5 बजे होला। अनि उसले एक गिलास खायो, मैले पनि जबरजस्ती एक गिलास ल्याएँ, गोलबेडा बोकेर आएको थियो। अनि एउटा त्यो मेरो खेतको यतापट्टि पारिपट्टि एउटा घट्ट थियो, पुरानो घट्ट पनि थियो कि, घट्ट खोला भन्थ्यो कि त्यहाँ।
ए
त्यहाँ आइसकेपछि त्यो ढलान गरेको ठाउँबाट चट्टान खोला तारेर आएँ म। ऊ मेरो साथी थियो, उसको घर माथि, ऊ त गयो, म चाहिँ यता आउँछु भनेको, ए दुईवटा औँलो छ, नाक यति लामो छ, कपाल यति लामो छ, यहाँ यहाँ पकुरो छ।
ए
अनि त्यसले त मेरो गोलभेडा छ नि टमाटर, दुईवटा हातले उठाएर फुटाइदियो, कोही देखेन, मान्छे पनि छैन।
ए
अनि दायाँ बायाँ हेऱ्यो, त्यो फेरि जान्छ फेरि आउँछ। मैले कस्तो भने तपाईँको लगभग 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 10वटा चुरो सितायो होला।
त्यही।
चुरो सल्कायो अलिकति टाढो जाने, चुरो सल्काएन भने नजिक आउने। ढुङ्गा खोज्दा एउटा ढुङ्गा पनि पाएन। मलाई 1.5 घन्टा 2 घन्टा जति लगभग त्यसले अल्मल्यो।
जानु पनि नदिने आउनु पनि नदिने, खुट्टातिर अलमल्ले उताको अगाडि जाने हिँ हिँ गर्ने, यति लामो नाक पनि यत्रो, बाँदर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन। अनि त्यहाँबाट एउटा बहिनी त्यहाँ तल चर्चमा पढ्ने बहिनी थियो कि, तामाङनी हो, हामी 8 दिनकै 15 दिनको फरक छ। ऊ 6:30 बजीतिर आहा आहा गरेर आएछ। आयो, आएपछि मलाई सलक्क छोड्यो कि, नत्र नछोड्नु। मैले ढुङ्गा खोज्यो, कहीँ पनि भेटेन। त्यसलाई हिर्काउनु लाइटर घोट्यो, भाग्छ, चुरो सल्कायो, भाग्यो। म त्यहाँ भित्तामा अर्को गाडीको रोड थियो, रोड यही रोड खोलिसकेको थियो। अनि त्यहाँबाट हेर्दा हेर्दा दङ पऱ्यो म त। अनि त्यहाँबाट बहिनीले आहा आहा गरेर आयो, त्यो मान्छे सर्लक्क त्यो यत्रो यत्रो छ फेरि, कपाल लामो लामो छ, पालो पालो छ, यति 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 भन्दा
कपडा त लाग्यो कि नाङ्गै?
छैन, कपडा छैन। बुत्लै बुत्ला छ।
बुत्लै बुत्ला।
नाक चाहिँ यति लामो छ, पकुरो यत्रो छ, दुईवटा औँलो मात्रै छ।
ए, हातको औँला चाहिँ दुईवटा
दुईवटा मात्रै, ठुलो नाक पनि यत्रो, आँखा ठुलो, अनि झ्याप्लाक्क भएर यो कुकुर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन, बाघ पनि होइन, मैले दङ्ग परेँ क्या। अचम्म लाग्यो। अनि त्यहाँबाट त्यो बहिनी आएपछि दाइ के गरेर आएको भने क्या म, त्यो पुलुक्क तल गयो।
ए, खोलातिर?
खोलातिर गयो। गएपछि म यहाँ त्यसै बसिरहेको भने नि त्यसलाई, भने के भन्ने होइन, भने अनि म यहाँ बसेको बहिनी भन्यो, माया भन्ने बहिनी थियो क्या तल। अनि म यहाँ बसिरहेको, एकछिन आराम गरिरहेको भन्यो। रक्सी लागे पनि होइन, के पनि होइन, होइन, यति रक्सी त के लाग्छ, जब म 10 रुपियाँ रक्सी खाएर आएको, के लाग्छ होइन। अनि त्यहाँबाट त्यो गोलभेडा सुरेर रोडमा त्यो च्यातेको प्लास्टिकको पोको पनि त्यो गोलभेडा हालेर बाँधेर लिएर आयो। एउटा चौतारा थियो, ऊ तल त्यो पुरानो चौतारा छ कि अहिले पनि छ पुरानो त्यो।
पिपल चौतारा कि?
होइन, लाकुरी होइन, के भन्छ?
लाकुरीको? स्वामी?
सुन चाँप, चाँप।
चाँपको।
ऊ अहिले पनि छ नि त्यो, कति वर्ष, 300-400 वर्षको है, 500 वर्षको होला त्यो। त्यहाँ पहिला यहाँबाट हिँड्थ्यो कि खासा जान, पूर्व जिरेहरू जाँदाखेरि पुरानो त्यहाँ बिसाएर खाना पकाएर, ढिँडो सिँडो पकाएर खाएर भारी बोकेर जाने के त्यहाँ। ऊ तल छ यही, ऊ त्यो लामो घर छ नि, त्यहाँको यतापट्टि छ, खोल्सामा छ। अहिले पनि छ, यत्रो छ, यत्रो छ, पुरानो त्यो। अनि त्यहाँ भनेर आयो त मलाई त कहाँ तलै पो रहेछ, कस्तो झुक्कायो। अनि आयो, घर आएपछि बल्ल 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 झुक्काएर आयो, आयो। घर आयो भने तिनवटा सिरा ओर्दाखेरि पनि तातो भएन। त्यस्तो त बिमारी चाहिँ भएन।
त्यो अघिकोले अब बनझाँग्रीले गर्दाखेरि।
बनझाँग्री हो कि के हो के हो थाहा भएन। त्यति मलाई थाहा छ।
पछि त यो बनझाँग्री हो भन्ने कुरा भयो भने कसैले तपाईँले सुनाउँदाखेरि होइन?
बनझाँग्री पनि हुनसक्छ त्यहाँ, त्यस्तो सबैले त्यहाँ डरलाग्दो छ भने कि त्यो घटना पनि थियो।
मान्छे बाँदर चाहिँ होइन, भूतै हो भन्ने कुरो भयो।
बाँदर भएर कहाँ भाग्छ नि त? बाँदर ख्याक ख्याक र खिक खिक गरिहाल्छ नि। अब यत्रो यत्रो आँखा छ, नाक एउटा यति लामो छ, दुईवटा औँलोमा यत्रो छ, मोटो मोटो छ।
फेरि भुत्लै भुत्लो छ, होइन?
भुत्लै भुत्लो छ जिउभरि, टाउको यत्रो छ।
बेलुका त तपाईँ त चिसोको चिसो है।
अनि त्यहाँबाट 3 दिनपछि गयो। गएर मैले यहाँ यस्तो मलाई भएको थियो भने मैले जस्तो खाएको चुरोट चुरोटहरू त्यहाँ टक्कै छ। म चुरोट खान्थेँ नि, त्यहाँ चुरोट चुरोटहरू थुप्रै छ, 10-12 वटा छ। पछि त ढुङ्गाहरू त्यो जाने, त्यो पछि जाने कि ढुङ्गा त कति कति त छ। त्यो दिनमा चाहिँ ढुङ्गा एउटै नभेटेको।
ए, त्यो दिन तपाईँले त्यसलाई अब भूतलाई
हिर्काउँछु भनेको ढुङ्गा भनेको एउटै नभेटेको, एउटै नभेटेको। अनि पछि त ढुङ्गा पनि छ त्यहाँ म बसेको ठाउँमा। साथीभाइहरूले पनि भन्यो कि यहाँ यस्तो गर्दो रहेछ। अनि हो हो दाइ हो भन्यो कि मलाई।
ए, त्यस्तो छ है भूतको कथा चाहिँ। तपाईँले पनि अनुभव, हामीलाई चाहिँ हाम्रो हजुरआमाहरूले मलाई चाहिँ सुनाउनुहुन्थ्यो क्या।
यहाँ पनि भूत कराउँछ।
हो?
कस्तो कराउँछ भने तपाईँको ऊ यो जङ्गल बिचमा एउटा चौतारा जस्तो छ कि।
ए, उयो जङ्गल सिधा देख्ने पारिपट्टिको जङ्गलमा।
दिउँसो मैले दुईचोटि, तिनचोटि, दुईचोटि त तत्काल सुन्यो। 12 बजे भेडा करायो त्यहाँ। भ्या भ्या भेडा करायो। कसले भेडा लिएर आयो मैले भने 12 बजे। 12 बजे अनि त्यहाँबाट हेरेँ कहीँ पनि छैन। यहाँतिर मान्छेहरूले बाख्रा पनि चराउनु गएको छैन। भ्या भ्या भनेर कराउँछ, दुईचोटि भन्दा कराउँदैन। अनि यो अनि त्यहाँ त्यो ठिकै छ, त्यो के होला के होला भने। पछि त यहाँ त दाउरा त काट्नु दिँदैन, रुख काट्नु दिँदैन नि। समूहहरूबाट, जङ्गलबाट सबै काट्नु दिँदैन रुखहरू।
एक दिन त 12 बजी दिउँसो ग्राम आवाज आयो, कहीँ पनि देख्दैन, रुख ढलेको कहीँ पनि छैन।
ए, रुख ढलेको आवाज चाहिँ आयो।
ठुलै आवाज आयो। अनि त्यहाँ रुख ढलेको आवाज आएपछि भोलिपल्ट मान्छे मरेको रहेछ। भूत चाहिँ छ, नभएको होइन।
भूतको आवाज है, मान्छे नदेखे अथवा भूतले
यो डाँडामा मान्छे मर्ने छ भने यो डाँडामा पनि कराउँदै हिँड्छ है। यहाँ कराएपछि ऊ त्यो डाँडा छ नि, त्यो त्यहाँ पनि च्यान डाँडा छ, त्यहाँ कराउँछ
यताको भूत कराउने बित्तिकै उताको भूतले पनि जवाब दिने जस्तो।
कराउँछ, जवाब दिने जस्तो गर्दो रहेछ कि। तर डरै पनि डराएको छैन म।
ए, च्यान डाँडामा मान्छे मर्नु छ भने चाहिँ यहाँ भूतको चाल तपाईँले सुन्नुहुन्छ।
भोलिपल्ट मान्छे गइहाल्छ। कहिले केटीको आवाज आउँछ, कहिले केटाको आवाज आउँछ।
त्यस आवाज चाहिँ आउने देख्नु चाहिँ भएको छैन यहाँ चाहिँ।
देखेको छैन। टोइलेट गएर म यही जर्किन थियो, त्यो जर्किनमा पानी थियो कि, त्यहाँ साबुन लिएर धोएर आयो। पहिला कराएको थियो कि, यतातिर कराउँदै कराउँथ्यो, यतातिर उतातिर कराएको थियो। हात धोएर लट्ठी पनि टेकेको थिएँ मैले। अब ऊ त्यो लट्ठी छ, त्यो लट्ठी टेकेर अब बेलुका त टेक्नु पऱ्यो नि, लट्ठी चाहिन्छ भनेर लट्ठी टेक्यो। टेकेर अनि त्यो टोइलेट गएर आएर यहाँ हात धुँदा आयो। अनि त्यो उयो सोलर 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 यहाँ बसिरहेछ, यत्रो टाउको निलो निलो यत्रो टाउको रहेछ। अनि म उठेर हेर्दा कि यत्रो त्यो लाइट यता पऱ्यो होइन, यत्रो निलो।
राति कति, राति 10 बजेपछितिर कि अघि साँझतिरै?
9:30 बजीतिर, 9:30 बजी।
ए, रातो त बाघको त आँखा त टिलिक्क टल्किँदो रहेछ नि हो।
टल्किँदो रहेछ, हरियो हुँदो रहेछ। तर बाघले चाहिँ आक्रमण चाहिँ गरेको छैन यहाँ। फेरि गाई बस्तु भेटायो भने खाइहाल्छ, गरेको छैन आजसम्म यो ठाउँ ठाउँमा गरेको छैन।
ए, मान्छेलाई चाहिँ आक्रमण चाहिँ गरेको छैन। अनि त्यो बाघलाई तपाईँले लट्ठीले हानेर लखाउनु भयो कि आफै भाग्यो?
मलाई जिस्काएन, भित्र गयो, म भित्र गएँ होइन। भित्र गएपछि अनि त करायो, घोङ्गर घोङ्गर, यो जातै ढर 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 आउँछ भनेर करायो करायो करायो, 2.5 घन्टा कि 3 घन्टा यहाँ बस्यो। अनि पछि त कराउँदै कराउँदै उता गयो, अनि पछि त ऊ तलतिर पुगेछ फेरि। अनि त्यो 14-15 दिन 5-6 दिनसम्म यो गाउँै थर्कायो।
बाघले है?
थर्कायो, कराउँछ हक्क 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 बुगुरुङ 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 गरेर थर्कायो। अनि एउटा नेवारलाई चाहिँ विश्वास नआएको थियो मलाई, यहाँ बाघ आउँछ भनेर। यहाँनिर उनीहरूको फ्यामिली आज यहाँ कोही ढिँडो खाने कोही भात खाने भन्थ्यो क्या। अनि ढिँडो पकाएर च्याक्क भएर त्यहाँ खानु लाग्यो, त्यो त्यही मुनि आएर खाइहाल्यो। सबै भाग भाग भएर ढिँडो सिँडो यो भित्र ल्याएर खाएर खा, ए मलाई बाघ त आउँदा कराउँदा कराउँदो रहेछ भन्यो। अनि तपाईँले बाघ यसो अब भेटिहाल्छ, तपाईँले बाघ हेर्नु नै भयो एकछिनपछि भनेको, ऊ तपाईँलाई घुम्तीमै भेटेछ। फोटो दाइ मैले फोटो खिच्न सकेन, बाघ चाहिँ मैले हो रहेछ, तपाईँले भनेको हो रहेछ भन्छ। यत्रो ठुलो छ।
12 हातको लामो भन्ने होइन, ठुलो ठुलो
12 हात त होइन, त्यस्तै 12 हात त हुँदैन,
8, 5-6 हात लामो चाहिँ होला।
त्यति चाहिँ छ।
अनि बुवा त्यो तपाईँ अब गाडी चलाएर पूर्व पश्चिम जाने बेलामा त कहिलेकाहीँ त जङ्गलकै बिचतिर गाडी बिग्रेको, रोडको बिचमा बिग्रेको अलपत्र चाहिँ पर्नु भएकै भएन तपाईँ?
म एकचोटि चौतारामा परेको छ, साँगाचोक भन्ने ठाउँमा। साँगाचोक होइन, बनदेउ डाँडा भन्थ्यो कि त्यहाँ, त्यो वन विभागको घरमाथि।
साङ्सकभन्दा मुनि।
त्यो कस्तो बुद्धि नपुग्यो भने मेरो, अब म चौतारामा डब गर्न गएको, मान्छेहरू डब गर्न गएको, अनि त्यहाँबाट खारा आयो अगाडि आयो कि, खराले खेद्दै गएको नालीमा पसेछ गाडी। रातभरि त्यो जग निकाल्नु सकेन।
ए, राति लाइटमा खरायो चाहिँ अगाडि अगाडि भाग्ने
टायर पनि पङ्चर भयो, यति दुःख भयो कि त बल्ल बल्ल ढुङ्गा सुङ्गा सबै लिएर हालेर बल्ल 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 1 बजेर निकाल्यो राति।
राति है।
त्यति एक्लै, फेरि कोही पनि छैन।
त्यो बेला चाहिँ भूतले तर्साएन तपाईँ?
तर्साएन मलाई, त्यो खराले छल्यो मलाई।
खरायो मात्र हेरेर आउनुभयो तपाईँ होइन?
खराले लगाएर भएको आफू चाहिँ गयो नालीमा। भर्खर भर्खर कच्ची रोड, पिच होइन त्यो बेलामा त कच्ची रोड थियो नि त, कच्ची रोड थियो, त्यो बन्देउ भन्ने हो त्यो हो।
खरायो त लाइटमा त अगाडि अगाडि भाग्छ नि त है।
त्यस्तो घटना एकचोटि भएको छ। एकचोटि भएको छ ऊ झापा जाँदाखेरि, काँक्राभित्र जाँदाखेरि एकदम दुःख भएको छ त्यो बेलामा। पेट्रोल ट्याङ्की चुहेर यति दुःख भएको छ।
ए, अनि म यो भक्तपुरतिर काठमाडौँतिर त पहिला त घरभित्र त्यो के अरे किचकन्ने, अघि तपाईँले त 52 किलोमा बाटोमा भेट्नुभयो होइन, भन्छ नि त्यो चाहिँ,
ए पहिला पहिला नेवारहरू घरमा कोही कोहीमा डेरा लिएर बस्नु नसक्ने त्यो काठमाडौँमा। के अरे त्यो कस्तो भने मजाले हामी त डेरामा सुत्यो होइन, सुतेन खुट्टामा चिसो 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 त ब्ल्याङ्गै तल निकालिने।
त्यो पनि अनुभव छ होला तपाईँलाई। ल,
त्यो के रहेछ भने ख्याक रहेछ हेर्नुहोस्। ख्याक भने कस्तो रहेछ भने नेवारको त्यो कस्तो भने ख्याक भने कस्तो रहेछ भने मलाई पछि थाहा भएको, त्यो हाम्रो गुबा राख्छ नि, गुबा राख्ने मान्छे मऱ्यो भने भर्याङ मुनि पुर्‍याए अरे।
ए, भनेपछि त्यो घरमा कोठा लिएर बसेर खुट्टा त चुराउन छाम्दा त चिसो हुने।
डेन्जर। चिसो चिसो आउँदा त खाटमै पछाऱ्यो, म कतिचोटि पछाऱ्यो लाजिम्पाट हुँदाखेरि अनि नरदेवीमा।
एक्लै सुत्ने बेलामा?
थित्तै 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 आउने, कहिले ल्याम्मै खसालिदिने।
तपाईँले कसले पो समाते जस्तो, जे मान्छेले समाते जस्तै हुन्छ।
चिसो चिसो भएर आउँछ।
मान्छेले जे हात ल्याएको जस्तै।
त्यो किचकन्ने पछि पो किचकन्नेले ऊ ख्याक भन्यो क्या मलाई। अनि त्यसलाई औषधि फेरि मैले पछि भनेँ क्या, औषधि यसो यसो गऱ्यो भने यसो सुत्नु, ए, अनि यस्तो गर्यो भने यहाँलाई मेलास्या मुला, मेलास्या। मेलास्यालाई धुप लबिङ्गो, यार गरु, साँच्चै नै मेलास्यालाई धुप लबिङ्गो यार।
खाल्से लोप्पम थेसा?
थे स्यान्डो का लोप्पा। हाँ?
भोन्बोगदेसे लोप्पा कि थेसा?
पहिला पहिला खेबोगदे।
मेलास्यासे धुप लबा हिन्से।
ए, मेलास्याला टुक्रो याखर कि खुम थाङ्गो, हाइमन आला।
ए, थेह्रङ्बा आइडिया त लोप्पा आइडिया थेसोन खबा है?
थेह्रङ्बा पहिला पहिला कहानी पनि हाल्नु।